त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार बुद्धको मुर्ति स्थापना गरिएको छ। सरकारले विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मुर्ति स्थापना गरिएको हो। भ्रमण वर्षको प्रवर्धन र पर्यटकलाई बुद्धको देश भनेर चिनाउन पनि यसले सघाउ पुर्याउनेछ। एक रिपोर्ट।
यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउन स्थापना गरिएको बुद्धको मूर्ति। शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले यो मूर्तिको अनावरण गर्नुभएको हो। भ्रमण वर्ष 2020 को सिलसिलामा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिएका छन्। सोही अनुसार नै एयरपोर्टमा जहाजबाट झरेपछि बाहिर निस्कने बाटोमा देखिने गरी बुद्धको मूर्ति स्थापित गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो।
बुटिक एयरपोर्टको रूपमा रूपान्तरण गर्ने नेपाल सरकारको योजना हो र यो 2020 को भ्रमण वर्षकै सिलसिलामा यो काम अगाडि बढाउने भन्ने सरकारको निर्णय छ। र त्यो बुटिक एयरपोर्ट लाई यो एयरपोर्टलाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने विभिन्न आइटमहरूमध्ये एउटा यहाँ यात्रुहरू आउने आगमन हुने सामुन्ने देखिने गरी एउटा विशाल बुद्धको प्रतिमा स्थापित गर्ने भन्ने योजना थियो। त्यसअनुसार नै हामीले आज बुद्धको प्रतिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको आगमन कक्षको सामुन्ने स्थापित गरेका छौँ।
मन्त्री भट्टराईका अनुसार बुद्धको मूर्ति निर्माण गर्न 70 लाख रुपैयाँ लागत लागेको छ भने करिब 24 लाख रुपैयाँ बराबरको सुनको जलप लगाइएको छ। मूर्ति ललितपुर पाटनका मीर शाक्यले निर्माण गर्नुभएको हो। विमानस्थलमा मूर्ति स्थापनापछि बुद्धको देश नेपाल आइयो भन्ने अनुभूति हुने र यसले छुट्टै किसिमको आनन्द अनुभूति हुने समेत उहाँले बताउनुभयो। पर्यटकहरूले बुद्धको मूर्तिसँगै बसेर फोटो लिन सक्ने भएकाले भ्रमण वर्ष 2020 को प्रवर्धनमा पनि यसले सहयोग पुर्‍याउने उहाँले बताउनुभयो।
त्यसकारण एयरपोर्टबाट झर्ने बित्तिकै बुद्धको देशमा नेपालमा आइयो भन्ने उहाँहरूलाई फिलिङ हुन्छ र यसले एउटा राम्रो आनन्दको महसुस पनि हुनेछ आजदेखि। र यो टोटल यसको वेट करिब 1 टन जतिको वेटमा यो बनाइएको छ। यसको लागत करिब 70 लाख यसको लागत छ। र यसका कालीगढ हाम्रो पाटनका शाक्यजी, अमिर शाक्यजी हुनुहुन्छ, उहाँले बनाउनु भएको छ। यसमा झन्डै 24 लाख जतिको सुनको जलप लगाइएको छ। र अब कुनै पनि पर्यटकहरूले बुद्धसँग सँगै बसेर फोटो खिच्न सक्नेछन्, त्यसको अवलोकन गर्न सक्नेछन्। र यो एयरपोर्टलाई एउटा सुन्दर बनाउने काम आजको बुद्धको यो प्रतिमा स्थापितबाट भएको छ। र बुटिक एयरपोर्टको अन्य कामहरू बाँकी छन्, ती कामहरू पनि अब क्रमशः अगाडि बढ्नेछ।
एक वर्ष अघिदेखि बुटिक एयरपोर्टको काम सुरु भएको थियो। एयरपोर्टमा एक सिँगे गैँडा, रेड पान्डा, गणेश, मयूर, डाँफे लगायतका मूर्तिहरू राखिएका छन्। अझै पनि बुटिक एयरपोर्टको निर्माणका काम सम्पन्न भइ नसकेको नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजन पोखरेलले जानकारी दिनुभयो। उहाँले अझै नेपाली कलात्मक तथा मौलिकता झल्कने खालका कामहरू गर्न बाँकी रहेको बताउनुभयो।
अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङको चाहिँ भित्रपट्टि रेनोभेट गर्ने कुराको लागि टेन्डर गर्ने तयारीमा रहेको छ भने आन्तरिकतर्फ पनि तपाईँको पुरै भित्रको डेकोरेसन चेन्ज गर्नको लागि जुन प्रधानमन्त्रीले भन्नुभएको छ चाहिँ मौलिकता झल्कने, होइन, आधुनिकता टल्कने, त्यो हिसाबले चाहिँ टेन्डर सम्पन्न भइसकेको छ र अब त्यो काम सुरु हुने क्रममा रहेको छ। अब बाँकी रहेको काम यी दुईवटा मात्रै हो, होइन, र यो छिटै नै सम्पन्न हुनेछ।
पर्यटन वर्षको सुरुवातसँगै विमानस्थलमा बुद्धको मूर्ति राख्दा विमानस्थलको सुन्दरता बढ्ने मात्र नभई भगवान बुद्धको जन्मस्थलको बारेमा फैलाइएको विभिन्न भ्रमहरूलाई चिर्दै बुद्धको जन्म नेपालमा भएको हो भन्ने सन्देश पनि दिनेछ।